पत्र नपठाउनु यो गम्भीर आशंकाको विषय हो। चर्चा भएअनुसार प्रधानमन्त्री शेरबहादुर देउवा अरू कुनै नामबाट, एउटा नाम आएको छ पिस कोअपरेसन, अर्थात् शान्तिको लागि सहयोग। त्यस्तै कुनै पित्तललाई सुनको जलप लाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो, त्यो मसौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। यदि यो चर्चा असत्य हो भने म यहीँबाट यो सरकार, यसका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उहाँले पत्र पठाएर यसलाई झुटा साबित गर्नुहोस्। जति जति उहाँले यसमा ढिलो गर्दै हुनुहुन्छ त्यति त्यति यो कुरा सत्य हो भन्ने कुरा प्रमाणित हुन्छ। अझ अर्को पनि के सुन्नमा आएको छ भने आगामी संयुक्त राष्ट्रसङ्घको महासभाका सिलसिलामा उहाँले अमेरिकन भ्रमण गर्दा यो सबै कुरा गर्ने रे भन्ने पनि चर्चा सँगै छ। जब सरकारले आफैले गरेको निर्णय कार्यान्वयन गर्दैन, संसदको निर्देशनलाई मान्दैन, संविधानका धाराहरू मिच्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन मान्दैन, त्यति बेला राष्ट्रहित विपरीत एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक अखाडा नेपाललाई बनाएर आज जुन विश्वका ठुला ठुला शक्ति राष्ट्रहरू अनेक प्रकारका द्वन्द्वमा तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, त्यो भुमरीमा नेपाललाई धकेल्न वर्तमान सरकार र यसका प्रधानमन्त्री उद्धत छन् भन्ने कुरा किन नभन्ने?